सद्भावना हाट बजार समितिको पहलमा सुरु गरिएको हाटको विधिवत उद्घाटन पूजा अर्चनाको साथ गरे। हाट सञ्चालन समितिका अध्यक्ष प्रकाश निरौलाको अध्यक्षता अनि सञ्जीव भण्डारीको सञ्चालनमा सम्पन्न भएको हाट उद्घाटन समारोहमा राङभाङ गोपालधारा ग्राम पञ्चायत प्रधान छोइटिम लामा, पूर्व प्रधान बुद्ध तामाङ, पञ्चायत समिति सदस्य सरिना सुब्बा तामाङ, ज्येष्ठ नागरिकहरू, सामाजिक कार्यकर्ता अनि स्थानीय मानिसहरूको व्यापक उपस्थिति रहेको थियो। भारत–नेपाल सीमा छब्बिसेमा पर्यटन उद्योग धेरै विकसित बन्न थालेपछि यहाँ हाटको आवश्यकतालाई बोध गरेर हाट लगाइएको हाट सञ्चालन समितिका प्रकाश निरौलाले जानकारी गराउँदै छब्बिसे संलग्न क्षेत्रभित्रका नयाँ व्यवसायीहरूलाई हाटमा व्यवसाय गर्ने अवसर प्रदान गरिएको बताए। उनले हाटले बेरोजगार, कृषक, व्यापारी सबैलाई टेवा पुग्ने आशा गरिएको छ भने। हाटको पहिलो दिन 50 भन्दा अधिक विभिन्न पसलहरू राखिएको थियो, जहाँ सागसब्जी, लुगा, खाद्य सामग्री, माछा, मासु सबै उपलब्ध थियो। उद्घाटन कार्यक्रममा बोल्दै ग्राम पञ्चायत प्रधान छोइटिम लामा, पूर्व प्रधान बुद्ध तामाङ अनि अन्य अतिथिहरूले छब्बिसेमा शनिबार हाट लाग्दा हर्ष लागेको बताउँदै यसको लाभ सबैलाई हुनेछ भने। उनीहरूले हाटलाई राम्रोसित सञ्चालन गरेर आम नागरिकलाई सुविधा प्रदान गर्ने अनुरोध गर्दै हाटको विकास र विस्तारमा सक्दो सहयोग गर्ने वचन दिए।
धन्यवाद तपाईँहरूलाई पनि। आज हामीले यो जुन सद्भावना हाट सुरु गरेको थियौँ, तपाईँहरूको सहयोगले, सबैको साथले सोचेको भन्दा धेरै राम्रो गइरहेछ, खुसी लागिरहेछ। अनि अब हामीलाई अलिक हौसला पनि बढ्यो। अनि अरू अझै पनि आउने व्यापारीहरूलाई हामी यहाँ welcome गर्न चाहन्छौँ। तपाईँहरूको आफ्नो आफ्नो कस्तो प्रकारको सामानहरू हुन्छ, तपाईँहरूलाई यहाँ हामी सहयोग पुऱ्याउँछौँ, तपाईँहरूले बेच्नुहोस्। लोकल सामानहरू जति ल्याउनु भने अझै राम्रो। हामीले त्यही कारण पहिलाचोटि चाहिँ हामीले बाहिरकोहरूलाई अलिकति कम्ती नै बोलायौँ, ताकि गाउँकोहरूले नै आफ्नो सामानहरू यो हेरेर, अब कति ठाउँमा उनीहरूले अलिकति विश्वास पनि गरेन होला सायद, यहाँ लाग्छ लाग्दैन, हुन्छ बिक्री हुन्छ हुँदैन, मान्छे जमघट हुन्छ हुँदैन भन्ने उनीहरूलाई अन्यलमा थियो। त्यो कुरो आज हटे झैँ लागेको छ मलाई आजको यहाँको अलिकति फर्स्ट टाइम यतिको ग्यादरिङले गर्दा, तपाईँहरूको सहयोगले गर्दा यो अब हुने चल्छ भन्ने उयो छ। अनि यसलाई हामी निरन्तरता दिनुको लागि यहाँ हामी कमिटीहरू पनि अलिकति लागि त परिहाल्नुपर्छ। तपाईँहरूले पनि यसरी नै हाम्रो प्रचार प्रसारमा अलिकति पुग्यो भने लोकल व्यापारीहरूलाई जो चाहिँ हामीले अलिकति पनि हेल्प पुऱ्याउन सक्यौँ भने, साथै एसएचजीको ग्रुपहरू पनि छ, उनीहरूको पनि आज यसो हेर्दा उनीहरूको राम्रै, उनीहरूको आफ्नो मोमोहरू जुन लोकल चिजहरू छ, उनीहरूले मैले सोचेको थिइनँ, उनीहरूले त्यहाँनिर सजाएको चिजहरू देख्दाखेरि ला यो त कसले किनिदिएला हौ, यो त यिनीहरूले के के ल्याएछ भनेर सोच्दै थिएँ। तर अहिले हेर्दाखेरि त्योहरू पनि लगभग लगभग बिकेको देखेँ मैले। अनि अब मान्छेको चाहिँ यतिको ठिकै हो। अब हल्ला यो अब अझै आज सबले फेसबुक मार्फत, तपाईँहरूको मार्फत अझै यो प्रचार प्रसार बढ्यो भने यो कुरो अझै राम्रो हुन्छ भन्ने हामीलाई धेरै धेरै आशा बढ्यो आजदेखि चाहिँ। र
दाजु, यहाँ हाट त लाग्यो है, अब यहाँदेखि अब जति अब टुरिस्टहरू छ नेपाल भारत नेपालको जुन चाहिँ यो त एकदम सीमावर्ती क्षेत्र हो र यहाँबाट यातायातको सुविधाहरू के कस्तो छ र खाना बस्नको लागि के कस्तो सुविधा?
एकदम त राम्रो कुरा सोध्नुभयो तपाईँले। यो कुरो चाहिँ यही एउटा हाट लाग्नुको अर्थ हाटमा त बेचेर पनि हुन्न, उनीहरूलाई ट्रान्सपोर्टेसनको, उनीहरूले सामान ल्याएर ताकि उनीहरूले चाहिँ उनीहरूको बिचराहरू दुई पैसा नाफाको लागि हुन्छ, फेरि यहाँ ल्यायो गाडीबाट झाऱ्यो, फेरि बोकेर कति टाढो जानु पर्ने कतिवटा असुविधाहरू हुन्छ, त्यसले गर्दा पनि उनीहरूको कतिवटा नाफा नोक्सानमा एफेक्ट हुन जान्छ। त्यो सबैको सुविधा यहाँ छ नि, गाडी जहीँबाट पनि आएर यहाँ ठोकिन्छ। अन्त यहाँबाट ट्रान्सपोर्टेसनको लागि भयो, यहाँनिर अब सिन्डिकेट यहीँबाट छ सिलगढी जानुको लागि, नेपाल फिकलबाट सब्जी लिएर आउनु भने पनि यहाँबाट तुरुन्तै मिरिकको गाडीहरू एभाइलेबल छ। त्यो कुरोको पनि सबै कुरोको सुविधा एउटा भन्ज्याङ भनिन्छ पहिलातिर भनिन्थ्यो, त्यस्तो ठाउँमा एउटा गौडामा सबैजना भेला हुने, चारैतिर एउटा जहाँ छोकिन्छ त्यहाँनिर एउटा दोकान गर्ने गरिन्थ्यो हामीले चौथारादेखि लिएर। त्यही सन्दर्भमा लिएर तपाईँहरूको सहयोग पहिला तपाईँहरूले त्यही आइडिया हामीलाई यहाँ दिनुभएको हो, सबैहरूले भन्नुभएको कि यो यस्तो यस्तो जग्गा छ, यो जग्गालाई तपाईँले युज गर्नु सकिन्छ, तपाईँलाई यहाँको बेकारी समस्याहरू कतिवटा सल्भ हुएर जान्छ भन्ने तपाईँहरूकै सल्लाहले गर्दा आज यो कुरो हुँदाखेरि यो साक्षात रूपमा पुग्नु गयो सर्वप्रथम। अन्त त्यो सुविधा सबै कुरोको यहाँ सुविधा चाहिँ छ, तर हामीले यो कुरोलाई हामीले नै प्रमोट गर्नु सकेको थिएनौँ। तर आज गएर सुरुवातले देख्दाखेरि हामीलाई एकदमै हौसला बढेको छ।